निर्णायक भोट भनेपछि हाल्नै बाँकी रहेछ नि।
अन्तिम भोट।
अन्तिममा
अन्तिम।
जम्मा यो 5 नम्बरमा चाहिँ कतिवटा मतदान केन्द्र छ?
दुईटा।
दुईवटा, एउटा भीमेश्वरी स्कुल, एउटा चाहिँ कहाँ?
अमरज्योति।
अमरज्योति, त्यो चाहिँ खोप्ताको हो?
हो।
ए पारी खोप्ताको हुन्छ है। त्यो यो टाढो भएर खास यसरी दुईवटा निर्वाचन क्षेत्र गरेको हो?
टाढो भएर पनि हो, अब भौगोलिक नै पहिलादेखि नै उता थियो।
ए लाउनु भयो? ए लगाइसक्नु भएछ नि। ल हो, ल Good night, good night, एकदम गुड नाइट छ है।
Good night.
माटोमा दिने मान्छे चाहिँ शुद्ध रहेछ भन्छ क्या। खाजा छैन त अनि। खाजा छैन, माटोमा छैन, अरूमा छ।
खाजा छैन है आज, माटोमा छ, अरूमा चाहिँ रहेछ। मतदान भइसक्यो तपाईँको?
भइसक्यो मेरो।
के छ सदाको मतदान र यसचोटिको मतदानमा के फरक पाउनु?
स्थानीय निकायमा चाहिँ अलिकति बढी घुन्चमुन्च हुन्थ्यो, अहिले चाहिँ अलिकति थोरै पातलो मान्छेको उपस्थिति देखिन्छ,
उपस्थिति चाहिँ अलिकति पातलै हो यसचोटि।
पातलो देखिन्छ। तर सबै राजनीतिक दलका मान्छेहरू जागरुक भएर भोट हालेको देखिन्छ।
ए त्यसो भने सदाको हेरी राम्रै छ भनौँ त समग्र, होइन त?
राम्रै छ, भोट एकदम शान्तिपूर्ण छ यहाँनिर।
4 घन्टामा मात्रै लाइन पाएको हो मान्छे। के साह्रो भिड हो यो 5 नम्बरमा? आम्मामा है, 5 नम्बरमा असाध्यै भिड हो। यता हाम्रो भाइहरू साथीहरूको चाहिँ सबैको मतदान भइसकेको हो।
भइसक्यो हजुर।
अनि के छ भने खाजापानी पनि भइसक्यो होला।
खाजापानी खै माथिदेखि देखेको छैन रहेछ। यहाँ अब गोजीमा छ, आफै गएर खाने हो।
सदा त पार्टीले खुवाउँथ्यो होइन?
सबै गएर खाने। मेरो त फर्स्ट भोट हो, पहिलोचोटि भोट गरेँ।
पहिले पहिले त खुवाउँथ्यो है पार्टीहरूले,
सबै पहिला पहिला भएर नै होला सायद।
पहिले पहिले त खुवाउँथ्यो होइन?
पहिला पहिला त खानु पाउँथ्यो।
आफ्नो आफ्नो राजनीतिक दलले खुवाउँथ्यो, यसचोटि छैन, सबै चिल्लो राम आफ्नै गोजीको खर्च गरेर
सबै चिल्ला
मेरो त कोही पनि आएको छैन रहेछ मान्छे।
हो र। ल साथीहरू, अहिले चाहिँ छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ नि निर्वाचन क्षेत्र यो भीमेश्वरी स्कुलमा आइपुगेका छौँ र यहाँ चाहिँ निकै उत्साहजनक चाहिँ नि सहभागी देखिन्छ है। माटो भोट हालेको हो ज्याम कि ज्याम? ल हालियो। ल ल यसरी छ यहाँ चाहिँ मतदान भइरहेको छ भित्र है। यसरी सबैजना चाहिँ नि गाउँघरको दाजुभाइहरू चाहिँ नि यसरी चाहिँ नि उपस्थित देख्न सकिन्छ। ल देखाउनु पऱ्यो नि। ल स्याहार हौ काका, स्याहार। मतदान गरिसक्नुभयो?
गरिसक्यो।
जम्मा यो 5 नम्बरमा चाहिँ कतिवटा मतदान केन्द्र छ?
दुईटा।
दुईवटा, एउटा भीमेश्वरी स्कुल, एउटा चाहिँ कहाँ?
अमरज्योति।
अमरज्योति, त्यो चाहिँ खोप्ताको हो?
हो।
ए पारी खोप्ताको हुन्छ है। त्यो यो टाढो भएर खास यसरी दुईवटा निर्वाचन क्षेत्र गरेको हो?
टाढो भएर पनि हो, अब भौगोलिक नै पहिलादेखि नै उता थियो।
ए कति जति मत झरेको तपाईँले बुझ्नुभयो?
अहिलेसम्म चाहिँ मतलब के भने मेरो म माथिल्लो लाइनमा परेको थिएँ, 150 जस्तो झऱ्यो भन्थ्यो।
यो आउने क्रम यति नै हो कि अब अझै आउँछ?
आउँछ, आउँछ, आउँदैछ,
तपाईँको अनुमानमा कति जति जनताहरू चाहिँ आयो होला? आधी जनताहरू आइसक्यो?
आइसक्यो, आइसक्यो।
आइसक्यो भनेपछि अब आधी बाँकी छ है। ए ल, यसरी मतदान दिनको लागि आइराख्नु भएको छ, जाने क्रम पनि त्यत्तिकै छ। यता हाम्रो भाइहरू साथीहरूको चाहिँ सबैको मतदान भइसकेको हो।
भइसक्यो हजुर।
अनि के छ भने खाजापानी पनि भइसक्यो होला।
खाजापानी खै माथिदेखि देखेको छैन रहेछ। यहाँ अब गोजीमा छ, आफै गएर खाने हो।
सदा त पार्टीले खुवाउँथ्यो होइन?
सबै गएर खाने। मेरो त फर्स्ट भोट हो, पहिलोचोटि भोट गरेँ।
पहिले पहिले त खुवाउँथ्यो है पार्टीहरूले,
सबै पहिला पहिला भएर नै होला सायद।
पहिले पहिले त खुवाउँथ्यो होइन?
पहिला पहिला त खानु पाउँथ्यो।
आफ्नो आफ्नो राजनीतिक दलले खुवाउँथ्यो, यसचोटि छैन, सबै चिल्लो राम आफ्नै गोजीको खर्च गरेर
सबै चिल्ला।
मेरो त कोही पनि आएको छैन रहेछ मान्छे।
हो र। ल लाउनु भयो? ए ल ल, हाम्रो हरेन्द्र भाइ के हो मुसु मुसु हाँस्दै मतदान भइसक्यो?
भइसक्यो।
ल बधाई छ त्यसो भने। ल हात मिलाऊ। 4 घन्टामा मात्रै लाइन पाएको हो मान्छे। के साह्रो भिड हो यो 5 नम्बरमा? आम्मामा है, 5 नम्बरमा असाध्यै भिड हो।
मतदान भइसक्यो? के छ चाहिँ नि यो मतदान झर्ने क्रम कस्तो छ चाहिँ नि?
बाँकी छ अहिले राम्रै नै
लगभग पुरै टोटली यो भेगको जनताहरू आइसके कि आधी आए कि पुरै आइसके कि के छ?
पुरै भन्दा 75% आउने चाहिँ जनता
जनता चाहिँ भन्नुभएको कि जनता त आउने क्रममै
आउने क्रममै छ है, भनेपछि आधी मात्रै हुँदैछ।
आउने क्रममै छ। आधी लगभग आधी भयो।
ए ल ल, त्यसै गरी यता चाहिँ नि यता पनि देखाउँछु है। ल यता हाम्रो खड्का सर, हाम्रो काका सेवा रहो सेवा रहो। मतदान गर्नुभयो?
निर्णायक भोट हालेर जाउँ भनेर हो।
हालिसक्नुभयो?
निर्णायक भोट
निर्णायक भोट भनेपछि हाल्नै बाँकी रहेछ नि अन्तिममा।
हाल्नु बाँकी, अन्तिम भोट।
ए ल
यसले नि खिचौँ।
ल, यस्तो छ चाहिँ नि 5 नम्बर वडाको चाहिँ मतदाताहरू यसरी चाहिँ नि कोही मतदान गरिसकेर कोही मतदान गर्न बाँकी यसरी चाहिँ नि बसिराख्नु भएको छ। मौसम हल्का घाम लागेको छ, न्यानो न्यानो छ। न्यानो न्यानो मौसममा चाहिँ नि यसरी बसेर चाहिँ नि बुढापाकाहरूदेखि लिएर लु भेन सेवा है। मतदान गर्नुभयो? गरिसक्नुभयो?
गरेको छुइनँ म, एकछिन पछि।
ए एकछिन पछाडि भनेपछि निकैजना बाँकी हुनुहुन्छ है यहीँ पनि।
होइन, यहाँ चाहिँ मैले त झ्याप्पै
फुपाजुले गरिसक्नुभयो? झ्याप्पै सुरुमै हो कि क्या? खोइ त नि फुपा आउनु भयो नि क्या हो?
फुपू खै अब आज गाडीहरू चल्नु नदिने अशक्तहरू।
त्यो कारणले गर्दाखेरि पनि उहाँहरू हिँड्न नसक्ने मान्छेहरू आउनु भएन, कुनै गाडी कुद्नै दिएको छैन।
केही पो छुटेन।
ए
खै कोही कोही त अब अलिअलि ढेँडो गर्दै
हो
यो पनि अलिक स्वार्थी तरिकै जस्तो देखियो।
हो, मतलब सर्ती कसरी भन्नु न?
कसरी भन्नु अब, कोही को कुद्ने कोहीको अब कुद्नै नदिने भनेपछि
ए कोही कुद्ने कोही कुद्नै नदिने त्यस्तो पनि भएको छ र यहाँ 5 नम्बरमा?
खै अलिक तल तलबाट बुझिन्छ त्यस्तै।
ए किन त्यस्तो गरेको त नि? सबैले समान हक अधिकार पाउनुपर्ने होइन र?
पर्ने चाहिँ थियो, खै त्यस्तो पनि हुँदो रहेछ।
भनेपछि व्यक्ति विशेष पार्टी विशेष जस्तो भएको छ कि क्या हो?
हजुर हजुर, झन्डै त्यस्तै पनि।
ए हो, त्यस्तो पनि भयो है आज। ल लाग्यो, लाउनुपर्छ है झ्याम कि झ्याम होइन, मजाले घाम लागिरहेको छ, न्यानो लागिरहेछ, घाम ताप्नुपर्छ। ल
हिजो कति जाडो थियो, हिजो अस्ति, आज कति तातो छ हेर्नु न।
त्यही त, तातो न तातो भइरहेछ, मलाई पनि न्यानो लागिरहेछ आज। ल ल, कान्छीहरू पनि अघि आएछ। कतिखेर आएको? लगाइसक्यो? फर्केको अब? ल ल, लाउनु भयो? भोट लाउनु भयो?
क्यामेरा देखाउनु पाइँदैन यता।
होइन, भित्र चाहिँ जानु पाइँदैन।
होइन, त्यो त खानु खोज्ने मान्छे चाहिँ खानु खोज्ने रहेछ भन्छ, माटोमा दिने मान्छे चाहिँ शुद्ध रहेछ भन्छ क्या। खाजा छैन त अनि,
खाजा छैन है आज,
माटोमा छैन, अरूमा छ।
माटोमा छ, अरूमा चाहिँ रहेछ। ए हो, लु राम्रो रहेछ। त्यसो भने जसले खाजा दिन्छ त्यसैमा जाने हो नि,
खाजा खाएर भोट हाल्ने मान्छेको फेरि पोइन्ट घट्छ, शुद्ध खाजा नखाई भोट हाल्नेको चाहिँ पोइन्ट बढ्छ।
पोइन्ट बढ्छ।
हजुर।
ल ल,
ल है काका, लाइयो लाइयो काका, झ्याप्पै लाइयो।
के छ लाइयो झ्याम्मै? कतिको भिड छ भित्र?
सामान्य छ अहिले चाहिँ। अघि एकचोटि अलिक प्याका धौधौ नै थियो, प्याका प्याकै थियो।
एकचोटि चाहिँ धौधौ नै भएको थियो। ए पऱ्यो त।
आफ्नो गोप्य मत हाल्नु पऱ्यो नि त मान्छेको अधिकार हो।
ल
है साइला,
के छ
त्यो एकदम भोट दिएर बसेका छौँ।
झ्याप्पै लाउनु भयो,
झ्याप्पै लाग्यो।
सन्तोषजनक तरिकाले लाउनु भयो।
लगाइयो लगाइयो।
के छ सदाको र अहिलेको चुनाव मतदान गर्नु कुन सजिलो भएको छ?
होइन, मलाई त अहिले नै सजिलो जस्तो लाग्छ हो।
पहिलेको अहिलेको?
त्यस्तो अहिले सिस्टम सजिलो छ।
अहिलेको अलिक सिस्टम सजिलो हो। ए
अब ऊ झगडा भएको छैन, आफ्नो आफ्नो तरिकाले भोट हाल्नु पाएको छन्।
ए त्यो पनि थियो, पहिले चाहिँ झैझगडा पनि हुन्थ्यो।
अब अनि धुम्रपान अलिक टाढो राख्दैछ।
ए धुम्रपान कि मद्यपान?
मद्यपान धुम्रपानहरू त्यति छैनन् अहिले, राम्रै छ, शान्त रूपमै छ।
ए शान्त छ है, शान्त छ। ल लाग्यो।
बाँकी नै छ हौ।
ल मतदान गरियो। ल ल नमस्ते है, ल है अध्यक्षज्यू नमस्कार। ल
सँगै जाउँ है।
ल काका सेवर हो, मतदान गरिसक्नुभयो?
हिँडेको?
गरिसकेको छ।
म नि हिँडेको।
यो
ल यस्तै छ।
यस्तै छ,
राजेश सर पनि हुनुहुँदो रहेछ। मतदान गरिसक्नुभयो?
हजुर नमस्कार।
राजेश सर त
हजुर भइसक्यो मेरो।
मतदान भइसक्यो तपाईँको?
यो त भएको छैन।
के छ सदाको मतदान र यसचोटिको मतदानमा के फरक पाउनु?
स्थानीय निकायमा चाहिँ अलिकति बढी घुन्चमुन्च हुन्थ्यो, अहिले चाहिँ अलिकति थोरै पातलो मान्छेको उपस्थिति देखिन्छ,
उपस्थिति चाहिँ अलिकति पातलै हो यसचोटि।
पातलो देखिन्छ। तर सबै राजनीतिक दलका मान्छेहरू जागरुक भएर भोट हालेको देखिन्छ।
ए त्यसो भने सदाको हेरी राम्रै छ भनौँ त समग्र, होइन त?
राम्रै छ, भोट एकदम शान्तिपूर्ण छ यहाँनिर।
शान्तिपूर्ण एकदम आनन्द छ होइन त?
किन भने नि जहाँ किन जनताहरूलाई लागेन भन्ने मलाई
ए खोइ किन लागेन लागेन। हाम्रो फोक्ताजुङको टोलीहरू चाहिँ सबैजना यहाँ बस्नु भएको रहेछ। ए भान्जी अनि के छ, मतदान गरिसकेको?
ठिक छ, अघि सकेको।
ल राम्रो हो। भोट लगाइसक्नुभयो? ल ठिक छ। यी हेर्नु न अब के गर्नु ल काकी,
ए यो त फोटो कहाँ कहाँ पठाउनु लागि हामीलाई होइन, घाइचो रहेछ फिरेको भरै मात्रै हो।
भोट लाउनु भयो? घैँचो छ है, घैँचो घैँचो घैँचो।
अब उता
एकछिनमा लाउँदा भइहाल्यो नि त, अलिकति भरे अलिकति खकुलो हुन्छ।
1 बजी 2 बजी 3 बजी घर त्यहीँ छ, बस्ने खाने के छ, बस्ने खाने छोराबारी त्यहीँ।
1 बजी 2 बजीतिर बस्ने खाने के छ र, के छ जिन्दगानीमा भनौँ। ल गर्नु परिगयो नि त।
यसैलाई आमाले माया गर्नु है।
ल यता हाम्रो दिदी भान्जी के छ अनि, मतदान भइसक्यो अघि नै? ल ठिक छ, ल राम्रो छ। यता पनि यसरी चाहिँ नि
दाजुभाइ भएको छैन, राम्रै छ।
मतदान भइरहेको छ। मैले पनि दिइसकेँ काकी, ल सेवा दिइसक्नुभयो?
दिइसकेको
ल राम्रो गर्नुभयो। ल
ल साइलाई के गरेको अब?
खिच्दै खिच्दै खिच्दैछु खिच्दैछु तपाईँलाई।
है
भोट लाउनु भयो? फुपू लाउनु भयो? ए लगाइसक्नु भएछ नि। ल हो ल, Good night good night, एकदम गुड नाइट छ है।
Good night.
लाउनु भयो तपाईँ लाउनु भयो?
जाँदैछ भन्ने
तपाईँ भर्खर जाँदै हुन्छ? ल जानु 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 जानु, वृद्ध बुढापाकाहरूलाई त पहिलो प्राथमिकता दिन्छ, गइहाल्नु।
भर्खर जाँदैछ।
ल यसरी चाहिँ नि
नतिजा आएपछि जुनले जित्छ त्यही पार्टीलाई हामीले भोट हालेको।
जुनले जित्छ त्यसले नै हो, जनताको भनाइ चाहिँ यस्तै हो होइन त? दिदी लगाउनु भयो?
हामीले लगाएको भोटले त नजित्ने कुरै आउँदैन नि होइन?
ल जित्छ है। ल ल यस्तो छ छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 को मतदान केन्द्रमा यसरी मतदाताहरू चाहिँ यसरी सहभागी हुनुभएको छ। एकदमै राम्रै सहभागी देखिन्छ र धेरैजसो मतदाताहरूले चाहिँ अलिक टाढा टाढाबाट चाहिँ नि आउने वृद्ध बुढापाकाहरू अपाङ्गहरू चाहिँ आउन नसकेको यातायात चल्न नदिएर भन्ने खालको गुनासो पनि राख्नु भएको छ। ल त्यसै गरी यता पनि हेरौँ है। लगाइसक्यो तिमीले?
राम्रोसँग।